मसँग सबै एभिडेन्स छ। म संग्रौलाको अगेन्स्टमा सबै नै एभिडेन्स दिन्छु, होइन? मलाई छ नि, कति बजे, 2-3 भयो, होइन? I'll give you an hour. 3 बजेसम्म तैँले मलाई 5 लाख रुपियाँ ल्याइदिस् भने म केही हाल्दिनँ।
मेरी आफ्नो श्रीमती बाहेक यसरी यस्तो कुरो गरेका छैन।
Sangraula family is extremely scared of me right now just because of my voice, just because of my phone. Just because of my phone. Do you understand how powerful that is? And I will weaponize this against them. And I will show the world that justice
investigation गर्छ भने उसले मलाई हात कडी लगाएर पनि लगेर इन्भेस्टिगेसन गर्न सक्छ।
should actually be delivered in public and that there should be no stigma and no victim blaming. Fuck all of you. Fuck Prakash KC. I'm against you as well.
मैले त्यो सेक्सुअल हेरेसमेन्ट कमिटीमा पठाएँ। उहाँहरूले कलेजको स्टाफहरू र कर्मचारीहरूसँग आफ्नो प्रक्रिया गर्नुभयो। अमुक व्यक्तिहरूको नाम लिन्छ र के भन्छ भने त बलात्कारी होस्, त यो होस्। आरोप के भन्दाखेरि क्लासमा पढाउँदा तैँले महिलाहरूको शरीरको बारेमा कुरा गरिस्। उहाँको आमाले आउनुभयो, यही कुरो हाम्रो एडमिनिस्ट्रेटिभ चिफले भन्नुभयो। भनेपछि उनलाई त्यहीँनिर उहाँले चाहिँ अलिकति यसको बिरामी छ, अब डिप्रेसनको औषधि खाइरहेछ भन्ने खालको कुराकानी पनि भइसकेपछि युवराज संग्रौला अपराधी हो, अनिल श्रेष्ठ अपराधी हो, प्रकाश केसी अपराधी हो, ज्ञानु गौतम अपराधी हो, सञ्जय अधिकारी अपराधी हो भनेर 14 जनालाई अपराधीकरण गर्ने हो भने मेरो केही भन्नु छैन यसमा। मिडिया ट्रायल हुन थाल्यो भने यसले युवराज संग्रौला एकजना मात्रै समाप्त हुँदैन, तर नराम्राहरूको त उन्नति हुँदै जाला, तर राम्राहरू जति सिद्धिन्छ।
Honestly, fuck it, होइन? मसँग सबै एभिडेन्स छ। म संग्रौलाको अगेन्स्टमा सबै नै एभिडेन्स दिन्छु, होइन? मलाई छ नि, कति बजे, 2-3 भयो, होइन? I'll give you an hour. 3 बजेसम्म तैँले मलाई 5 लाख रुपियाँ ल्याइदिस् भने म केही हाल्दिनँ। त 3 बजीसम्म मलाई 5 लाख रुपियाँ ल्याइदिस् अथवा मलाई केही कन्ट्याक्ट गरिस् भने नि, अब हेरे, social media is watching है। Social media is watching है। This is the power है। आँखा रातो भयो, ठिक छ, फिल्टर हाले कि फिल्टर हुन्छ, बुझिस् नि? असलियत जहाँबाट पनि निस्किन्छ है। 3 बजेसम्म संग्रौलाले मलाई 5 लाख रुपियाँ हालिदिनु पर्यो।
Where he actually advocates for ADHD people. I'll make sure that post reaches neurodivergent people and I'll make sure they call you out. You can delete my post, you can't delete everybody's post. I will fucking burn you to the ground, Yugicha Sangraula. And hear me out. Hear me out with all my rage. No one can stop me. No one will stop me. You're gone. You're scared? Admit it. Rest be assured to everyone who's watching, because I know a lot of you are watching, although not all of you
आएर मसँग कन्ट्याक्ट गर्न साले। तँहरू कोही पनि लयर बन्न लायक छैन। म तिमीहरू सबैको कलेजमा म मेरो बारिजहरूलाई राखेर सबैकोमा इमेल जान्छ क्या। सबैकोमा म नाम निकाल्छु क्या एकछिनमा। अहिले मैले हो तिमीहरूको कुनै पार्टीसँग जान्छु भनेर भए उफ्रेर आइसक्थेँ क्या। यस्ता छन् के, बुझ्यौ नि? हामी सबैजना we're sticking together क्या अब। This time, please, we're sticking together as women and we're going to see men as they are, as fucked as they are, and we're going to take all of their possessions away. None of they deserve it. I have proof. I will
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, कहिले कहिले हामी सकारात्मक निर्माणको प्रक्रियाबाट पर गएर कतिपय नकारात्मक कुराहरूको छलफलमा अल्झिनुपर्ने स्थिति हुन्छ। यहाँहरू धेरैलाई थाहा छ, मैले 37 वर्ष भयो पढाएको। मैले पढाएका न्यायाधीशहरू सर्वोच्चदेखि जिल्लासम्म धेरै हुनुहुन्छ। मैले पढाएका धेरै कानुन व्यवसायीहरू पनि हुनुहुन्छ। यसको मतलब हामीले पढाएकै कारणले, म एउटा प्राध्यापक भएकै कारणले मबाट चाहिँ गल्ती अपराध हुँदैनन् भन्ने कुरा मैले भन्न खोजेँ होइन। यसलाई अन्यथा नलिदिनु होला। तर प्रश्न म के उठाइराखेको छु भने मेरो 37 वर्षको इन्टिग्रिटीमा राज्यको कुनै अनुसन्धान निकायले त्यस्तो सूचना प्राप्त गर्छ, त्यस खालको कम्प्लेन प्राप्त गर्छ, उसले इन्भेस्टिगेसन गर्छ भने उसले मलाई हात कडी लगाएर पनि लगेर इन्भेस्टिगेसन गर्न सक्छ। तर कुनै एउटा व्यक्तिले सामाजिक सञ्जालमा आफू कुन अवस्थामा छ भन्ने पनि राम्रोसँग नबुझिकन सामाजिक सञ्जालमा आउँछ, सामाजिक सञ्जालमा आएर गाली बेजती गर्छ।
सामाजिक सञ्जालमा आएर आमाचकारी बोली बोल्छ, म तँलाई मार्छु, तेरो छोरी मार्छु, तँ आएर कन्फेसन गर भन्छ। अनि उसले आफै के भन्छ भन्दाखेरि म पीडित होइन, म अरूको पीडाको लागि बोलिराखेको छु। यो देशमा खुल्ला स्वतन्त्र न्यायपालिका छ, इन्भेस्टिगेसन गर्ने पुलिस छ जसमाथि मेरो विश्वास छ, इन्भेस्टिगेसन गर्ने महान्यायाधिवक्ताको कार्यालय छ त्यसमाथि पनि मेरो विश्वास छ। त्यहाँ जाँदैन, तर उन्नाउ व्यक्तिहरू वा अमुक व्यक्तिहरूको नाम लिन्छ र के भन्छ भने त बलात्कारी होस्, त यो होस्। आरोप के भन्दाखेरि क्लासमा पढाउँदा तैँले महिलाहरूको शरीरको बारेमा कुरा गरिस्, क्लासमा पढाउँदाखेरि तैँले एलजिबिटिक्यूको विरोध गरिस् लगायतका ऱ्यान्डम ऱ्याम्पान्ट, उनकै शब्दमा ऱ्याम्पान्ट यो शब्द उनले प्रयोग गरेको हो। र यसरी आरोप लगाउँदाखेरि र यस्तै एउटा व्यक्तिले सामाजिक सञ्जालमा राखेको कुरालाई स्रोत मानेर यदि देशमा बहस हुन थाल्यो भने, सञ्चारका साधनहरूमा बहस हुन थाल्यो भने, अनि त्यसपछि मिडिया ट्रायल हुन थाल्यो भने यसले युवराज संग्रौला एकजना मात्रै समाप्त हुँदैन, तर नराम्राहरूको त उन्नति हुँदै जाला, तर राम्राहरू जति सिद्धिन्छन्। त्यसकारण मेरो एउटा कुरा के भन्छु भने हामीले एउटा संस्कार, एउटा व्यवस्था र एउटा परिपाटी त्यस्तो निर्माण गरौँ नगरौँ कि कुनै उनाउ व्यक्तिले कुनै एउटा व्यक्तिलाई बताएको छ वा छैन त्यो पनि थाहा छैन, त्यस्तो व्यक्तिले सामाजिक सञ्जालमा बोलेको कुरा वा कतै एउटा घटनामा बोलेको कुरालाई लिएर अनि सार्वजनिक रूपमा देशभरि यदि यो व्यक्ति गलत हो भनेर पठाइयो भने त्यसबाट दुईटा व्यक्तिहरू आहतित हुन्छन्। एक राष्ट्र व्यक्ति हो, त्यो राष्ट्र पनि आहतित हुन्छ। हामीहरू जस्ता कानुनमा 37 वर्ष काम गरेर यस्ता संस्थाहरू बनाएर एउटा नयाँ परिपाटी निर्माण गर्न सङ्घर्ष गरेका मान्छेहरूलाई समाप्त गर्दा राज्यलाई पनि फाइदा हुँदैन। दोस्रो कुरो, त्यही त्यसका परिवारका व्यक्तिहरू पनि पीडित हुन्छन्। एकछिन ठिक छ, मानिलिउँ मेरो बारेमा इन्भेस्टिगेसन हुनु पर्यो, हुनुपर्छ, तर मेरी छोरीको के गलत थियो त्यहाँ? अनि मलाई पैसा मागिनुपर्ने कारण के हो? तेरी छोरीलाई तँलाई म ग्राउन्डमा I burn down in the ground भन्ने कुरा भनिनुपर्ने कुरो के हो? अनि त्यो खालको कुरो जुन आमाचकारी कुरोहरू छ त्यसले समाजलाई, सामाजिक सञ्जाललाई स्वस्थ बनाउँछ कि बनाउँदैन? मेरो प्रश्न यो। त्यसकारण म दुईटा कुरा आजसम्म सधैँ भन्दै आएको कुरा के हो भने ट्रायल कोर्टमा हुनुपर्छ, इन्भेस्टिगेसन पुलिसले गर्नुपर्छ, प्रोसिक्युसन पुलिसले सरकारी वकिलले गर्नुपर्छ। तर सामाजिक सञ्जाल आफै इन्भेस्टिगेटर, सामाजिक सञ्जाल आफै प्रोसिक्युटर र सामाजिक सञ्जाल आफै न्यायाधीश बन्यो र त्यहाँ उसले 36 घन्टा बोलेका कुरा अनुसन्धान र त्यसको कुनै लेखाजोखा नगरिकन हामीले कसैलाई यसले त यस्तो गरेछ भन्ने तरिकाले समाचार सम्प्रेषण गऱ्यौँ भने त्यसले स्वयं देशको मिडियाको स्तरलाई पनि नकारात्मक बनाउन सकिन्छ, त्यसलाई पनि आघात बनाउन सकिन्छ। त्यसकारण हामी एकदम प्रष्ट छौँ। हाम्रो टिम समिति बनिसकेका छ, हाम्रो व्यवस्थापन समितिले त्यसलाई गठन गरिसकेका छ। उहाँहरू यो कलेजको व्यक्तिहरू हुनुहुन्न, उहाँहरूले मलाई सोध्ने अधिकार छ, उहाँहरूले सोधेको कुरो मैले जानकारी दिने अधिकार छ। मलाई मात्रै होइन, केही दर्जन विद्यार्थीहरूले यस्तो गरेको छ भनेर उनलाई भनेको छ भने यहाँ 1100 विद्यार्थी छ। यो 1100 विद्यार्थीलाई पनि सोध्नुपर्छ र यो 1100 विद्यार्थी जो मलाई देखेर सपना देखिरहेछ देशमा एउटा गतिलो कानुन व्यवसायी बन्ने, त्यसमाथिको अत्याचार हुन्छ कि हुँदैन? त्यसकारण मैले प्रश्न भनेको छु, यो देशको जुनसुकै निकायले इमिडिएट मलाई बोलाउँछ, हातकडी लगाएर लान्छ भने मलाई आपत्ति छैन, तर एउटा व्यक्तिको टोटल जीवनलाई समाप्त गर्ने गरी, उसको परिवारलाई ध्वस्त गर्ने गरी, उसका छोरीहरूमाथि आतङ्क मचाउने र उसले पढाइराखेका नाबालक विद्यार्थीहरू जसले मलाई धेरै जसोले बाबुको अनुहारमा देख्छन्, ती विद्यार्थीहरूलाई रुवाउने काम कुनै एउटा व्यक्तिलाई गर्ने अधिकार छैन। र त्यसो गर्दाखेरि मिडियाले उसको पनि इन्भेस्टिगेसन गर्नुपर्छ, उसको बारेमा पनि खोजीनीति गर्नुपर्छ। यो कुन नियतले आयो भन्ने कुरो एकदम स्पष्ट छ र म त्यो कुराको अपिल गर्छु। एक दुई, अहिलेको युग प्रतिस्पर्धी छ। यो प्रतिस्पर्धाको युगमा नयाँ नयाँ संस्थाहरू निर्माण हुँदै आउँछन् र नयाँ नयाँ संस्थाहरूको निर्माण भएर आउनु पनि पर्छ। त्यो आउँदाखेरि नयाँले स्वाभाविक रूपमा पुरानोलाई प्रतिस्पर्धा दिनै आउने हो र दिनुपर्छ। तर त्यो प्रतिस्पर्धा ज्ञान, विज्ञान र पद्धतिमा राम्रो भएर दिनुपर्छ। त्यसले त्यो पुरानो संस्थालाई समाप्त गर्ने पद्धति ग्रहण गर्नु हुँदैन। त त्यस अर्थमा मैले आजभन्दा 25 वर्ष अगाडि पूर्वाञ्चल विश्वविद्यालयलाई कन्भिन्स गरेर सुरुवात गरेको 5 वर्षे कानुनको जुन शिक्षा हो, त्योभन्दा अगाडि देशमा त्यो थिएन। त्योभन्दा अगाडि देशमा यस्तो शिक्षा पढ्न पाइँदैन थियो र त्यसपछि चार चारवटा विषयमा एलएलएम गर्न दिएको त्यति बेलाको अवसर, त्यति बेला यो कलेज बनाउँदाखेरि गरिएको एउटा कसरत र त्यो पनि मुनाफा बाँड्ने कलेजको रूपमा होइन, एउटा सामुदायिक स्पिरिटबाट, ट्रस्टको स्पिरिटबाट चल्ने यो कलेज बनाउँदाखेरि त्यति बेला गरेको सङ्घर्ष सहितबाट आज जुन कलेज स्थापना भएको छ र त्यसले त्यसलाई देशलाई जुन रूपमा एउटा सहयोगको वातावरण बनाएको छ, त्यो कन्ट्रिब्युसन यो कलेजले गरेको हो र त्यसलाई मार्ने प्रयत्न कसैले पनि गर्नु हुँदैन। मेरो यो भनाइ हो। र त्यसकारण मैले भन्ने गरेको छु, मैले मेरो क्लासमा भन्ने गरेको छु, विद्यार्थीहरूलाई यहाँहरूले अनुसन्धान गर्दा सोध्नुभयो हुन्छ, म यो देशको यो कलेजको मात्रै शिक्षक होइन, म यो देशका सबै कानुनका विद्यार्थीहरूको शिक्षक हुँ। त्यसकारण हामीले ल्याएर प्रशिक्षण गर्ने गरेका छौँ, शिक्षकहरूलाई प्रशिक्षण गर्ने गरेका छौँ, सारा कुराहरू हामीले गर्ने गरेका छौँ। एक तेस्रो कुरो म यहाँहरू समक्ष के पनि राख्न चाहन्छु भनेर भन्दाखेरि यसरी चल्ने संस्थाहरूलाई राज्यले प्रोटेक्सन दिनुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ, सरकारले यसलाई हेर्नुपर्छ र यसले गल्ती गरिराखेका कुराहरू छन् भने स्क्रुटिनी गर्नुपर्दछ। त्यही कारणले विश्वविद्यालय अनुदान आयोग भन्ने संस्था गठन भएको छ। विश्वविद्यालय अनुदान आयोगले कलेजहरूको भौतिक सुविधाको, पाठ्यक्रमको, पढाइको स्तरको, शिक्षकहरूको नैतिकता लगायतका हरेक कुराको शिक्षकहरूको बारेमा पनि मूल्याङ्कन गर्ने गरी आइक्यू यो एक्रेडिटेसन दिने गर्छ र नेपालमा त्यस्तो एक्रेडिटेसन प्राप्त गर्ने कानुनको यो मात्रै एउटा कलेज हो र अहिलेसम्म करिब करिब 1100-1200 कलेजमध्ये 106वटा कलेजले मात्रै यो प्राप्त गरेको छ। र त्यसभित्र एउटा परीक्षण नै के हो भन्दाखेरि विद्यार्थीहरूको र टिचरहरूको बिचको सम्बन्ध, विद्यार्थीहरू र विद्यार्थी बिचको सम्बन्ध इत्यादि र त्यसकै एउटा क्राइटेरियाभित्र यो सेक्सुअल ह्यारेसमेन्टको जाँचबुझ गर्ने कमिटी पनि अनिवार्य हुनुपर्ने कारणले नै हामीसँग आन्तरिक गुनासा कमिटी छ र हामीले दर्जनौँ यस्ता इन्भेस्टिगेसनहरू पहिला गरेका छन् र खास गरी महिला पत्रकारितामा संलग्न हुनुभएको साथीहरूले हाम्रो त्यो कमिटीमा आएर गोप्य त्यस्ता कागजहरू हेरोस् जुन कागजमा हामीले कलेजभित्र भएको त होइन, देशको कुनै दूर दराजमा कुनै एकजना हाम्रो यहाँ पढ्ने विद्यार्थीमाथि भएका अपराधहरू हामीले अनुसन्धान गरेर प्रहरीमा मान्छेहरू लगेर राखेका छौँ, थुनेका छौँ र त्यस्ता कैयौँ त्यस्ता घटनाहरू छन्। त्यसकारण मेरो सारमा भनाइ के हो भन्दाखेरि म यहाँहरूलाई आदरपूर्वक के भन्छु भन्दाखेरि कुनै पनि व्यक्ति, म वा अन्य कुनै पनि व्यक्ति जसको सार्वजनिक जीवन छ, त्यो सार्वजनिक जीवनलाई तहस नहस पारेर कसैलाई पनि फाइदा हुँदैन होला। मलाई सिद्धियो, मलाई सिद्ध्याउनु भयो, फाइदा के? के फाइदा? यो संस्था पनि सिद्धियो, फाइदा के भयो राष्ट्रका लागि? त्यसकारण मेरो भनाइ के हो भने अनुसन्धान, इन्भेस्टिगेटिभ जर्नलिजम गरौँ, तथ्यमा पुगौँ, तथ्यमा पुगेर यदि त्यो मान्छेले गल्ती गर्छ भने त्यसको बारेमा कारवाही गर्नकै लागि यो देशमा न्यायपालिका बनिएको छ, यो देशमा थुप्रै मन्त्री भएका मान्छे पनि कारवाही भएका छन् भनेपछि नाथे एउटा महान्यायाधिवक्ता मास्टर, महान्यायाधिवक्ता 9 महिना भएको सधैँभरि मास्टर, त्यो पनि करिब करिब 10-12 वर्ष अगाडिबाट मात्रै तलब खान पाएको, त्योभन्दा अगाडि त तलब थिएन। त्यो मास्टरलाई मासेर हुन्छ के? र त्यो मान्छे जसले न्यायाधीश हुन चाहेन, न्यायाधीश हुन खोज्दाखेरि न्यायाधीश हुन चाहेन र उसले जीवनभरि एउटा कुरा के भन्यो भने मेरो मिसन पढाउनु हो र हो कस्ता शब्दमाथि आज प्रहार गरिएको छ तपाईँहरूलाई। मैले मेरा विद्यार्थीहरूलाई भन्छु, मेरा विद्यार्थीहरूलाई भन्दाखेरि तिमीहरू बिहे गर अनि त्यसपछि व्यवसाय गर, किनभने मलाई तिमीहरूका छोरी पनि छोरा पनि पढाएर मर्नु छ, अझै 20 वर्ष पढाउँछु, त्यो मेरो चाहना हो। यो कुरो गलत हो। त्यसैले हाम्रा मूल्य र मान्यताभित्र रहेर चल्ने कलेजहरूमा कुनै अर्को समाजको मूल्य र मान्यतालाई ल्याएर कन्फ्रन्टेसन गराउनु र पुराना सबै मान्यताहरू गलत थिए, त्यसकारण अहिलेको मान्यता ठिक छ, त्यसकारण आजभन्दा 10 वर्ष अगाडि भएका कुराकानीहरूलाई आजको सन्दर्भमा टेस्ट गरेर यो गलत छ भन्ने मानसिकताबाट गयौँ भने हामी कसैलाई प्रहार गर्ने त आफ्नो ठाउँमा होला, तर हामी आफैलाई पनि समाप्त गरिराखेका हुन्छौँ। समाज सापेक्षित छ, समाजले परिवर्तनशील हुनुपर्छ, समाजले नयाँ कुराहरू लिनुपर्छ, तर समाजको परिवर्तनको अर्थ हाम्रा सबै मान्यताहरूलाई समूल रूपमा मार्नुपर्छ, समाप्त गर्नुपर्छ भन्ने होइन भन्ने मलाई लाग्छ। मैले यहाँहरूसँग कुनै मलाई म ठिक छु भनेर जस्टिफिकेसन गर्नुपर्ने आवश्यकता छैन। त्यसकारण यो समितिले काम गरुन्जेलसम्म म न्युट्रल बस्छु, यो कलेजमा मेरो कुनै हस्तक्षेप हुँदैन। तर मेरा 14-14 जना शिक्षकहरूमाथि जता पायो त्यतै एकजना व्यक्तिले आरोप लगाउँछ र यसबाट के प्रमाणित हुन्छ भने यो कलेजका सबै शिक्षकहरूलाई प्रताडित गरेर कलङ्कित गरिएर बाहिर निकालिएपछि यो कलेज मर्छ, त्यसकारण अरूका कलेज चल्छन् भन्ने पनि योजना हुन सक्छ। यसबारेमा पनि म दाबी गर्दिनँ, तर इन्भेस्टिगेसन गरिदिनुहोस्। एउटा सञ्जालबाट युवराज संग्रौलाका बारेमा यत्रो ठुलो मिडिया बाजी र एउटा सञ्चार हुन्छ भने उनीहरूमाथिको अन्यायको बारेमा पनि सोच्नुपर्छ। र अन्तिम कुरा, जुन दिन मेरी छोरीमाथि राति आतङ्क हुने तरिकाले गरियो र मेरी छोरी म बाहिरबाट त्यस दिन आइपुग्दा कन्भल्जनको अवस्थामा मैले अस्पताल लानुपर्ने स्थिति आयो, मैले त्यहाँ लगेर ट्रिटमेन्ट गरेर लिएर आउनुपर्ने स्थिति आयो। त साथीहरू यहाँ बसेका थुप्रै भद्र बलाद्मी साथीहरू विद्यार्थीहरूलाई भन्छु, मानिलिउँ उहाँ पीडित हुनुहुँदो रहेछ, पीडित उहाँ मात्रै हुनुहुन्छ, उहाँले बनाएको पीडित पीडित हो कि होइन? सबै संसारका दुईटा क्षेत्र हुन्छन्। म कल्प्रिट रहेछु अरे मानिलिनुहोस्, तपाईँहरू लेख्नुहोस् फेरि पनि, तर उसले के अपराध गर्यो? त्यसकारण समाजलाई भ्रष्ट बनाउनु हुँदैन। त्यसकारण पीडित त आज मेरो फ्यामिली छ जो रगतका आँसु झारेर घरभित्र बसेका छ। प्रत्येक मिनेट गाली, आमा चकारी गाली, यहाँहरूले सुन्नु पनि गरेको गालीका शब्दहरू। यदि यही सामाजिक सञ्जाल हाम्रो देशको समग्र सञ्चार प्रणालीको स्रोत बन्यो भने यो देश समाप्त हुन्छ। मेरो यहाँहरूसँग अनुरोध त्यो। त्यसैले विवेक पुर्याएर काम गरौँ। म यहाँहरूसँग अनुरोध गर्छु, फेयर इन्भेस्टिगेसन हुन्छ। यदि यो फेयर इन्भेस्टिगेसन हामीले गरेको कुरामा पनि चित्त बुझेन भने बाहिर आएर सार्वजनिक संस्थाहरू, राज्यका संस्थाहरू छन्, तिनले इन्भेस्टिगेसन गर्छन्, तर कानुन हातमा लिने कुराको म सदैव खिलाफमा छु र कानुन हातमा लिन कसैले पनि पाउनु हुँदैन। मेरो यहाँहरू समक्ष यति मात्रै भनाइ। वर्ष अगाडिसम्म करिब करिब 6 वर्ष 7 वर्ष मलाई यो स्पन्टालाइटिसको धेरै ठुलो प्रब्लम थियो। त्यसैले डक्टरको सिफारिस अनुसार म यो घाँटी बाँधेर हिँड्थेँ र कहिले कहिले 1.5-2 घन्टाको क्लास सिद्ध्याएपछि एकदमै पेन हुन्थ्यो र त्यति बेला मेरा साथीहरू कहिले कहिले हाम्रो नर्सले पनि गर्नुहुन्थ्यो, कहिले कहिले मेरा साथीहरूले पनि यो अलिकति टाउको समातेर थिचेपछि र दुईचोटि म त्यस कारणले क्लासमा फेन्ट भएर लडेको छु, उहाँहरूले उठाउनुहुन्थ्यो र त्यो एउटा दबाई डक्टरको दबाई थियो, त्यो डक्टरको दबाई दिएका बेला अलिकति उहाँहरूले थिचिदिनुहुन्थ्यो। तर म तपाईँलाई एउटा कुरा कसम खाएर के भन्छु भने मैले आजसम्म मेरी आफ्नो श्रीमती बाहेक यसरी यस्तो कुरो गरेको छैन। त्यसकारण एउटा कुरा त त्यो, दोस्रो कुरो त्यो फोटोमा यहाँले पनि हेर्नुभयो नाम लुकाइएको कुरो, र अर्को कुरो यहाँहरू पत्रकारहरूले त के प्रश्न बुझिदिनुपर्छ भने जब दुईटा हात, एउटा हातले कोही एउटा केटीले मेरो निधार मालिस गरिरहेको छैन, कृपया यसलाई पनि बुझिदिनु होला, उसले यहाँ उम्लाले थिचिराखेको छ, अर्को हात छ, त्यसको मतलब अर्को पनि त त्यहाँ रहेछ नि मान्छे, होइन र? अर्को मान्छे पनि रहेछ नि त। इन्भेस्टिगेटिभ जर्नलिजममा यति गहिराइमा त यहाँहरूले गइदिनुपर्छ। यदि यो बाहेक अरू यो अनुसन्धानसँग प्रभावित गर्ने प्रश्न छन् भने म यहाँहरूसँग जवाब दिन्न। अरू केही प्रक्रियाको कुरामा, यसको कमिटी गठन भएको कुरामा, अब यो कसरी जान्छ भन्ने कुरामा हो भने बोल्छु। तर म यहाँहरू न्यायाधीश पनि नबनिदिनुहोस्, आज मलाई इन्क्रिमिनेट नगर्नुहोस्, म न्यायाधीश पनि बन्दिनँ, यहाँहरूलाई प्रतिवादी पनि नबनाऊ, इन्भेस्टिगेसन गर्न दिउँ। मेरो भनाइ त्यति छ।
धन्यवाद। अर्को कुरा के हो भनेदेखि यो जुन निवेदन दिइसकेपछि एक्जाम आयो, अरू केही पनि गरिएन एक्जामको स्टुडेन्टहरूलाई ध्यानमा राखेर भन्ने कुरा छ।
एकदम ठिक कुरा गर्नुभयो। उहाँ त्योभन्दा अगाडि दुईटा मुटकोटमा जानुभयो। एउटा चाहिँ पोखरामा जोन पिक्ते भन्ने मुटकोट छ, त्यो पनि कलेजको सहयोगमा जानुभयो। त्योभन्दा अगाडि युएस मुटकोट कम्पिटिसन भन्ने छ, त्यो मुटकोटको पनि उहाँ व्यक्ति हुनुहुन्थ्यो, त्यसमा उहाँहरूले फर्स्ट भएर आउनुभयो। र अर्को यो Nuremberg trial ICC international criminal कोर्टको मुटकोट थियो। यो 3 महिना 4 महिनाको बिचमा उहाँहरूको 3टा मुटकोट थियो र उहाँहरूलाई खाने बस्ने व्यवस्था कलेजले गरेको थियो र टिचरहरूले, खास गरी महिला टिचरहरू त्यसमा इन्भल्भ हुनुभयो। उहाँहरूको विषयवस्तुको कारणले उहाँहरूले कोच गर्नुभयो र त्यो हुँदाखेरि एटेन्डेन्स रेकर्डमा उहाँको एकदमै लो देखियो, जुन अनुसार नियमअनुसार उहाँले परीक्षामा बस्न पाउनुहुने स्थिति थिएन। तर उहाँको आमालाई बोलाइएको कुरो यस कुरालाई थिएन। अनि अर्को कुरो आजसम्म तपाईँहरूका सँग निर्भीकतासँग भन्छु, उहाँको बुबा आमा हामीले कलेजमा एकजना मात्रै मान्छेले त्यो त्यस दिनको कुरा बाहेक गरेको रहेछ भने यो खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, हामी सबै यहाँबाट बिदा हुन तयार छौँ। उहाँलाई बोलाइएको कारण के थियो भन्दाखेरि यो परीक्षासँग सम्बन्धित कुरा थियो। त्यस दिन उहाँको आमा आउनुभयो, उहाँसँग अन्यथा कुरा के पनि भएन। उनीहरूको एडमिसन कार्ड उहाँलाई दिनुपर्ने थियो। त्यो एडमिसन कार्ड दिने कुरामा उहाँको तल भएको हुनाले म आफैले निर्देशन के दिएको थिएँ भने यो 3 महिनाको समयमा उसले मुटकोट पार्टिसिपेसन गरे जति समय चाहिँ उसको यो हाजिरी भएको हुन्छ, त्यसकारण उसलाई सबैलाई लाग्ने नियम हो, त्यो यसमा काउन्ट हुन्छ। दोस्रो कुरो उसको टर्मिनल एक्जाम पनि कहिले कहिले छुटेको स्थितिमा उसले मुटकोटमा लेखेको जुन मेमोरियल हो त्यही मेमोरियललाई हामीले इभ्यालुएसन गरेर नम्बर पठाउने हो। किनभने मैले भनेकै शब्द यही यो कोट विद्यार्थीहरूले मुटकोट पनि गर्ने अनि पढेर जाँच अर्को पनि दिए भन्ने कुरामा हामीले मुटकोटको मेमोरियललाई पनि विद्यार्थीले पढेको र इन्भेस्टिगेसन गरेको मान्नुपर्छ। त्यसकारण त्यसबाट नम्बर दिने भन्ने हाम्रो नियमअनुसार मैले त्यो पनि भने। त्योभन्दा बाहेक हामीले केही पनि कुरा गरेका छैनौँ। उहाँको आमाले आउनुभयो, यही कुरो हाम्रो एडमिनिस्ट्रेटिभ चिफले भन्नुभयो। भनेपछि उनलाई त्यहीँनिर उहाँले चाहिँ अलिकति यसको बिरामी छ, अब डिप्रेसनको औषधि खाइरहेछ भन्ने खालको कुराकानी पनि भइसकेपछि हाम्रो एडमिनिस्ट्रेसनले उहाँलाई परीक्षामा बस्ने गरी त्यसपछि उहाँलाई यो एडमिसन कार्ड दियो। त्यो कार्ड दिइसकेपछि जब काम सिद्धियो उहाँले यो निवेदन दिनुभयो। यो निवेदन एडमिनिस्ट्रेसनबाट तोक लगाउने क्रममा म कहाँ आयो, मेरो पनि नाम देखिएको हुनाले मैले त्यसलाई चाहिँ मैले आफूले पनि तोक नलगाई मैले त्यो सेक्सुअल हेरेसमेन्ट कमिटीमा पठाएँ। उहाँहरूले कलेजको स्टाफहरू र कर्मचारीहरूसँग आफ्नो प्रक्रिया गर्नुभयो, तर समग्र विद्यार्थी एक्जाममा गएको हुनाले हामीले कोही विद्यार्थीलाई बोलाएर यो कुरो गर्न सक्ने स्थिति थिएन। दोस्रो कुरो यहाँको निवेदन यहाँले सिरियसली पढेर हेरिदिनु होला। न उहाँले आफूलाई आफू पीडित हो भनेको छ, अनि न उहाँ कोही पीडित जनाउनुहुन्छ, न त त्यो पीडा गर्ने व्यक्ति को हो भन्ने जनाउनुहुन्छ। यो ऱ्यान्डम निवेदनबाट हामीले सोध्नुपर्ने खोज्नुपर्ने कुरो त्यस निवेदनबाट थिएन। त्यसकारण हामीले यो कुरो पछि विद्यार्थीहरू आएपछि यसलाई व्यवस्थित तरिकाले खोज्नुपर्ने स्थिति थियो। त्यसकारण हामीले अगाडि त्यसमा केही पनि गर्न सकेनौँ र त्यो यो ह्यारेसमेन्ट कमिटीले चाहिँ हेर्दै रह्यो, त्यसले केही मान्छेहरूलाई कर्मचारीहरूलाई सोध्यो पनि र त्यसपछि हामी यो पर्खिराखेका थियौँ। तर उहाँ आएपछि यहाँ आउनु भएन, जो हामीले प्रेस नोटमा क्लियरली लेखेका थियौँ, उहाँ यहाँ आउनु भएन र त्यसको केही दिन पछाडि उहाँ सामाजिक सञ्जालमा जानुभयो र त्यो इन्भेस्टिगेसन गर्न सक्ने स्थिति त्यस कारणले थिएन।
यहाँले अब यो समाचारहरू आएकोमा तथ्य नबुझिकन समाचार बनाउनु भयो भनेर आपत्ति छ।
मैले त्यसो भनेको छैन।
होइन, जे हजुर बन्यो।
यसो बन्यो भने कृपया व्याख्या नगरिदिनुहोस्।
हजुर हजुर।
यसरी बनेको छ, समाचार बनेको छ, हाम्रो भनाइ तपाईँले बनाउनु भयो भन्ने छैन। हाम्रो भनाइ के छ भने यस्तो कुरामा समाचार बन्दाखेरि त्यसको विहङ्गम तथ्यगत अनुसन्धान हुनुपर्छ। म अब अरूको पनि क्वेसन ल्याउँ, यहाँको मात्रै। यहाँको परिचय
म अरुणा भट्टराई, कलाकर्मी.कमबाट।
हजुर, यहाँ कहाँ कुन पत्रिका,
म अनलाइनमा मिडियाबाट हो, कलाकर्मी.com।
कुन अनलाइन मिडिया? कलाकर्मी.com।
म चाहिँ कृष्ण केसी गर्छु। मैले हजुरले सानो चर्चा गरी पार्नुभयो, नानीको स्वास्थ्यमा केही प्रब्लम भयो कि अथवा यो साइकेट्रिक चिकित्सककोमा एकचोटि चेकअप गराउँदा यो गराउनु भयो अथवा केही यो गर्नुभयो कि?
हामीलाई चाहिँ भनिएको होइन, हामीलाई यो उहाँको म बिरामी छु भन्ने कुरा हामीलाई रिपोर्टेड होइन। त्यस दिन उहाँको आमाले उहाँले औषधि खानुहुन्छ भन्ने कुरा र अहिले पछाडि उहाँले नै सार्वजनिक मिडियामा म चाहिँ यो हो भन्ने उहाँले भनेको हो।
हाम्रो कलेजमा यस्तो खालको प्रब्लम नहोस् भन्नका लागि हामीले एमबिबिएस डक्टर फुल टाइम राखेका छ। यदि कोही विद्यार्थीहरूलाई यस्तो भयो भने हामीले उहाँहरूलाई सबै कुरा कलेजले उहाँहरूलाई ट्रिटमेन्ट गर्न सक्दैन, तर प्रिलिमिनरी ट्रिटमेन्टहरू पनि गर्छ र त्यसपछि उहाँहरूलाई त्यो डक्टरबाट रिफर गराउने र उहाँको परिवारहरूलाई यो जानकारी दिने पनि हामीले गरेका छौँ। अब यहाँभन्दा बढी हाम्रो समय पनि छैन। मैले यहाँहरूलाई एउटा मात्रै प्लिज,
धन्यवाद। सुरुमा चाहिँ सुनिरहनु भएको छ है? यो फर्स्टमा चाहिँ हजुरहरूले यहाँ भिडियो जुन देखाउनु भएको छ, त्यो चाहिँ अलिकति सेलेक्टिभ नै लाग्यो हामीलाई, किनभने त्यो इन्स्टाग्राममा अलरेडी आइ नै सकेको थियो, नदेखेको कुरा त त्यस्तो भएन, अलरेडी उहाँले ओपनली नै पब्लिकली पोस्ट गर्नुभएको थियो, त्यसमा पनि सेलेक्टिभली देखाइएको जस्तो लाग्यो। त्यो बाहेक चाहिँ हजुरहरूले भन्दाखेरि चाहिँ प्रेस रिलिज अनुसार पनि एकजना भएको आधारमा सामाजिक सञ्जालले कसरी लेख्न सक्छ अथवा सञ्चार माध्यमले कसरी लेख्न सक्छ भन्नुभएको छ। तर अहिले आएर एलमनाईहरू पनि 130 भन्दा बढी एलमनाईहरूले चाहिँ स्टेटमेन्ट, पब्लिक स्टेटमेन्ट नै निकाल्नु भएको छ र उहाँहरूले चाहिँ इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन होस्, कलेजभित्रको इन्भेस्टिगेसन कमिटीले होइन बाहिरको इन्भेस्टिगेसन कमिटी होस् भन्ने उहाँहरूको धारणा रहेको छ 130 भन्दा बढी एलमनाईहरूको। त्यसमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ? यसमा मैले थपिहालेँ र हजुरले भन्नुभयो अबको म यहाँ इन्टरनल इन्भेस्टिगेसनमा कुनै पनि इन्टरफेयर गर्दिनँ भन्दा त्यो इन्टरफेयर हजुरले आफ्नो पोजिसनबाट फर्मली नै डाउन भएर गर्नुहुन्न कि कसो गर्नुहुन्न?
तपाईँको परिचय दिनु।
आरती राई, म काठमाडौँ पोस्टबाट।
एउटा कुरा तपाईँलाई के भनौँ भने यो सेलेक्टिभ राखिया होइन। मैले अघि नै भने भिक्टिम उहाँ मात्रै होइन, उहाँ भिक्टिम हो कि होइन जाँचबुझ गरिएको छैन, तर जसले भिक्टिम भन्छ त्यसले परिवारभित्रका मान्छेलाई तँलाई I will burn down भन्ने खालको कुराले मसँग नजोड्नुहोस्, त्यो कुरालाई अर्को भिक्टिमलाई पनि हेर्नुहोस्, सायद त्यो पनि भिक्टिम होला। एक, दुई, इन्भेस्टिगेसन कसरी गर्छ त्यो बारेमा मैले बताउन मिल्दैन यहाँ, अब उसले कसरी गर्छ। दुई, तेस्रो कुरो अलुमनाइले के गर्यो गरेन भन्ने कुरा, उसले गर्यो, उसले 130 जना, हामीसँग 2000 विद्यार्थी होला, उहाँहरूका कन्सर्न छन् भने त्यसलाई पनि भोलि त्यो कमिटीले एड्रेस गर्ने होला। तर एउटा कुरा के गलत हुन्छ भने सामाजिक सञ्जालमा आयो, अब त्यसलाई अरू 100 जनाले चाहिँ कन्फर्म गर्यो, त्यसकारण युवराज संग्रौला अपराधी हो, अनिल श्रेष्ठ अपराधी हो, प्रकाश केसी अपराधी हो, ज्ञानु गौतम अपराधी हो, सञ्जय अधिकारी अपराधी हो भनेर 14 जनालाई अपराधीकरण गर्ने हो भने मेरो केही भन्नु छैन यसमा। यति नै मात्रै हो, यहाँभन्दा बढी नल्याउँ। अब हामीले प्रेस नोटमा सबै कुराहरू राखेका छौँ।